अबको विधायकहरू चाहिँ कस्तो हुनुपर्छ, कस्तो व्यक्तिले चाहिँ टिकट पाउनुपर्छ?
विमल गुरुङ अध्यक्ष, गोजमुमो अध्यक्षले जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, अब अहिले उहाँहरू जिटिआर भन्दै पनि लागिपर्नु भएको छ है। उहाँहरूको कार्यशैली, उहाँको नीति, उहाँको राजनीतिक गराइमाथि नै निर्भर गर्छ खासमा चाहिँ अब उहाँको भविष्य, राजनीतिक भविष्य चाहिँ।
गोर्खाका लागि चाहिँ भाजपाले किन केही गर्न सकेको छैन?
नेतृत्व गर्दैछु भने, कुनै पनि आन्दोलन मैले नेतृत्व गर्दैछु भने मैले जनतालाई भुपारेर, जनतालाई अगाडि लाएर, जनतालाई होच्याएर है, त्यो भेलालाई होच्याएर अगाडि लगाएर हुँदैन। म स्वयं जानु पर्ने। भोलिको दिनमा अब हाम्रो नेता त कस्तो भने भाषणसम्म मात्रै सीमित भयो नि त। एउटा सानो व्यवस्था पाउँदा र अलिकति फन्ड पाउँदा त हामी आँखा चिम गरेर करप्सन गर्छौँ, भ्रष्टाचार गर्छौँ र हामी त्यतिको सक्षम हुन सक्यौँ भने केन्द्रले नदिने कुरो होइन, दिन्छ। किनभने देश संविधानले चल्छ र संविधानभित्र भएको कुरा हामीले हाम्रो उठान गरेका हौँ, संविधानदेखिको बाहिरको कुरा त उठान गरेको होइन।
सांसद राजु विष्टले अब चाँडै नै केही केन्द्रले स्टेप लिनेवाला छ भनेर, शुभ खबर दिनेवाला छ भनेर सार्वजनिक रूपमा उहाँले भनिसक्नु भएको, तर अलिकति मियाद पनि कटेर गइसकेको छ, तर त्यो शुभ खबर आएको छैन।
ज्यू, शुभ खबर हजुर। होइन, यति कुरा चाहिँ हामीले बुझेर, मैले अघिदेखि भन्दैछु नि त्यही कुरा, यति चाहिँ हामी कुरा बुझेर हामी एकमुष्ट भएर को भाजपा, को जिएनएलएफ, को मोर्चा, को सिपिआरएम नहौँ, त्यो मुद्दामा चाहिँ बरु यहाँको क्षेत्रीय सत्तामा आसीन दलले पनि त्यो मुद्दामा चाहिँ खासमा सघाउनु पर्छ।
नमस्कार दर्शकवृन्द, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। दर्शकवृन्द, यहाँहरूले मसँग देखिरहनु भएको छ अहिले घडी दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामाज्यूलाई। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। सञ्जीवज्यू, हजुरलाई पनि स्वागत छ कुराकानीमा।
हार्दिक धन्यवाद बबिताजी।
राजनीतिको एकजना निकै पुरानै खेलाडी हुनुहुन्छ यहाँ। पहिला गोर्खा जनमुक्ति मोर्चामा एकजना सक्रिय युवा नेताको रूपमा काम गरिसक्नु भएको छ।
ज्यू।
त्यति बेलादेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि यहाँले राजनीतिलाई चाहिँ मैले कतिसम्म बुझेँ जस्तो लाग्छ?
राजनीतिलाई कति गहिराइसम्म बुझे भनेर प्रष्ट रूपमा त भन्न नसकिएला, किनभने म सदैव भन्ने गर्छु, ज्ञान भन्ने कुरो महासागर हो है, र कोही पनि सर्वज्ञानले परिपूर्ण बन्न सक्दैन। मान्छे मृत्युको सम्मुखीन पुग्न अघि पनि एकपल्ट केही शिक्षा लिएर नै संसारबाट बिदा लिनुपर्छ र सर्वज्ञानी र सर्वगुणी कोही पनि हुँदैन। म जहाँ जहिले पनि जहाँ छु, जहाँ उभिन्छु, एउटा विद्यार्थीको रूपमा नै उभिएको हुन्छु। यो होइन कि मैले यो कुरा बुझेँ, मैले यो बुझेँ, मैले होइन यति स्टडी गरेँ, यो फल्ना रिसर्च गरेँ भनेर त्यो आफ्नोमा त्यो एउटा के भन्नु, सोझो भाषामा भन्नुपर्दा त्यो अहङ्कारीपन, त्यो चाहिँ मलाई मन पर्दैन। म एउटा उसै पनि एउटा आफूले आफूलाई नेता भन्दा पनि भुइँ मान्छे भन्न रुचाउँछु, किनभने
राजनीतिको विद्यार्थी नेता।
विद्यार्थी हजुर, म आफूले आफूलाई जहिले पनि विद्यार्थीको रूपमा उभ्याउँछु, किनभने विद्यार्थी भएर उभिँदा चाहिँ आफूले केही नयाँ कुरा सिक्ने मौका पाइन्छ। त्यसले गर्दाखेरि जहिले जहाँ छु म एउटा विद्यार्थी भएर नै उभिएको छु।
अच्छा, अब दार्जिलिङ जिल्लाको भाजपा अध्यक्ष भनेको एउटा निकै सम्माननीय पद पनि हो।
ज्यू ज्यू।
यो पदलाई तपाईँ एउटा अवसरको रूपमा हेर्नुहुन्छ कि एउटा जिम्मेवारीको रूपमा हेर्नुहुन्छ?
यसलाई अवसर भन्नाले पनि सबैभन्दा पहिलो त जिम्मेवारीको कुरो हो, किनभने भारतीय जनता पार्टीसँग पहाडको जनताको मात्र होइन, समग्र भारतभरि छरेर बसेको भारतीय गोर्खाहरूको एउटा आस्था केन्द्रित पार्टी हो होइन। केही गर्छ भने, केही दिन्छ भने, गोर्खाहरूलाई न्याय दिन्छ भने भाजपा मात्रै हो भन्ने एउटा त्यो आस्था जनतामा छ। त्यसले गर्दा पनि कहीँ न कहीँ एउटा अहिलेको परिप्रेक्ष्यमा, अहिलेको माहौलमा अलिकति च्यालेन्जेसहरू त थुप्रै छ। तथापि जे जसो हुन्छ भाजपाको द्वारा नै हुन्छ र भाजपाले नै गर्छ भन्ने कुरोमा म चाहिँ अहिलेसम्म मैले बुझेको छु यति, जे गर्छ भाजपाले नै गर्छ।
भारतीय जनता पार्टी धेरै आलोचना भइरहेको पनि छ, पूर्वमा पनि भइरहेकै हो।
जे
धेरै ठाउँमा अगणतान्त्रिक कार्यप्रणालीप्रति असन्तुष्टि व्यक्त गरेको पनि जनताले। तपाईँलाई लाग्छ कि म एउटा सही पार्टीमा छु भनेर?
होइन, यस्तो छ नि तपाईँको अगणतान्त्रिक कसलाई लाग्छ भन्दाखेरि जसलाई अहिलेसम्म देश जुन ठाउँमा पुग्यो है, अब पूर्वकालमा कस्तो थियो भने तपाईँ हामीलाई पनि यो कुरो ज्ञातै हो, प्रायः जनतालाई पनि थाहा छ। भारतको मानचित्र कस्तो थियो भन्दाखेरि भारत भन्ने बित्तिकै, इन्डिया भन्ने बित्तिकै त्यो एउटा एक गरिब देश, यता के अरे झोपडी मात्रै भएको है, त्यो के भन्छ त्यो रेलको लाइन त्यो तेर्सो क्या, अब झोपडपट्टिहरू मात्रै भएको मैला ठाउँ, जता पाए त्यता मैला दुर्गन्ध फैलिएको देश भन्ने खालको एउटा त्यस्तो खालको छवि थियो भनौँ न देशको। तर माननीय प्रधानमन्त्रीको कार्यकालदेखिको अहिलेसम्मको जुन हामीले भारतलाई देख्छौँ, सायद मैले शब्दमा व्याख्यान गरिरहनु पनि सक्दिनँ होला, किनभने जनता अहिले स्वयं सबैजना बाठो छ। अहिले राजनीतिदेखि लिएर जम्मै कुरो अहिले छर्लङ्ग स्पष्ट रूपमा बुझ्छन्। कहीँ न कहीँ अब विपक्षीहरूले उनीहरूको स्वार्थपूर्ति नहुँदाखेरि भाजपामाथि र मोदी सरकारमाथि जुन आक्षेप लाउँछ त्यो त लाउँछ नि, त्यो त निश्चय लगाइ नै रहेको छन् अहिलेसम्म पनि जुनै पनि कुरामा। तर अब उनीहरूले
स्वार्थपूर्ति भन्दाखेरि पनि होइन, ठिकै छ, विपक्षीको केही स्वार्थ होला, यद्यपि भाजपा सरकारले त गरेको त केही पनि फेरि छैन नि त।
होइन, त्यो मैले के तपाईँले पहाडको सन्दर्भमा भन्नुभएको कि देशको सन्दर्भमा भन्नुभएको?
अच्छा, ठिकै छ, हजुरले देशकै सन्दर्भमा भन्नु हो भने पनि धेरैवटा यस्तो ठाउँहरू छ होइन भाजपाले औलाउन सक्ने।
हजुर,
अब अहिले तपाईँले देशको सन्दर्भमा सोचिरहनु भएको छ भने पनि भर्खरै मात्र एउटा भोट चोरको यो आरोप लाग्यो होइन। अझै त्यो ताजा कुरा गर्नु हो भनेदेखि एकजना होइन एक्टिभिस्टलाई, जो चाहिँ अब देशप्रति समर्पित व्यक्तिलाई यसरी अगणतान्त्रिक प्रकारले पक्राउ गरेर जेलमा हालिरहेको छ। देशकै अब एउटा सम्माननीय पदमा आसीन भएका जगदीप धनखडको राजीनामा पनि एउटा विवादमै थियो र हुनसक्छ भाजपाले धेरै गरेको पनि होला, तर त्यत्तिकै आलोचना पनि त खप्नु परिरहेको छ नि त।
ज्यू ज्यू। होइन, आलोचना हुन्छ, जसले जुन रुखमा फल लागेको छ त्यही रुखमा ढुङ्गा लाग्ने झटरा हुनेको होइन त। यो भोट चोरको सन्दर्भमा चाहिँ तपाईँलाई अब यस्तो छ नि त, यदि भाजपाले भोट चोरेको भए जुन जुन ठाउँमा के अरे कङ्ग्रेसको हाम्रा राहुल गान्धीजी, नेता राहुल गान्धीजीले जस्तो तामिलनाडुतिर गएर जुन भोट चोरको के अरे आरोपहरू लाउँदैछन्, जुन जुन ठाउँमा लाउँदैछ त्यहाँ त उहाँले सिद्ध गर्न सक्नुभएको छैन। त्यसै पनि चुनाव आयोगमाथि जुन भाजपामाथि भन्दा पनि चुनाव आयोगलाई एउटा भाजपाको कठपुतली जस्तो भएर काम गर्यो भन्ने आक्षेप लगाइरहेको छ। तर चुनाव आयोगले उनीहरूलाई पहिला भनिसकेका छन्, आरोप सिद्ध गर्नुहोस् होइन। भोट अब त्यत्तिकै राजनैतिक स्वार्थमा प्रेरित आरोप त लाउन सकिन्छ नि त, तर यहाँ सरकारदेखि माथि जुडिसियरी पनि छ नि त। यदि भोट चोरी भएको हो भने त तपाईँ हाइकोर्ट जान सक्नुहुन्छ, सुप्रिम कोर्ट जान सक्नुहुन्छ। हाइकोर्ट सुप्रिम कोर्टले त सरकार हेर्दैन नि त, पार्टी हेर्दैन नि त, भाजपा कङ्ग्रेस भन्ने कुरा हेर्दैन नि त, न्यायपालिकाले त, बुझ्नु भएन। तर कहीँ न कहीँ यो अब भाजपाको जुन एउटा जनजनमा जुन एउटा समर्थन बटुलेर अहिले समग्र देशदेखि लिएर विदेशमा बस्ने भारतीयहरूले पनि जुन भारतीय जनता पार्टी अनि माननीय मन्त्री प्रधानमन्त्रीज्यूलाई जुन एउटा सहयोग र समर्थन दिइरहेका छन्, अब त्यसलाई कहीँ न कहीँ फेलो गर्ने उद्देश्यले यो एउटा प्रोपोगान्डा मात्रै गरेको। यदि प्रोपोगान्डा नहुँदो भने चाहिँ र साँच्चै राहुल गान्धी र अन्य दलहरूले, राजनीतिक दलहरूले लगाइरहेको आरोप चाहिँ उहाँहरूले सिद्ध गर्नुहुन्छ, उहाँहरू पहिला न्यायपालिकामा जानु पर्यो।
ठिकै छ, राष्ट्रिय स्तरमा त्यो भाजपाले के गर्दैछ, अब विपक्षीले के गर्दैछ त्यो बारे अब आज हामी नजाउँ होइन।
ज्यू
ठिकै छ, देशमा धेरै गर्यो अरे भाजपाले है, तर 2009देखि अहिलेसम्म जोड्दाखेरि झन्डै अब दर्जनभन्दा धेर अब वर्षहरू नागिसकेको छ।
ज्यू ज्यू ज्यू।
गोर्खाको लागि चाहिँ भाजपाले किन केही गर्न सकेको छैन?
वास्तवमा अहिलेसम्म होइन, पहाडको स्थिति चाहिँ कस्तो भयो भने पहाडको राजनीति गराइ है, राजनैतिक वातावरण, पोलिटिकल न्यारेटिभहरू चाहिँ कहाँ छ भन्दाखेरि मात्र मैले यो कुरो पहिले पनि धेरैचोटि जति बेला म भाजपामा थिइनँ त्यसचोटि पनि मैले कुराहरू उठाएको छु, गरेको छु। हाम्रो राजनीति गर्ने चाहिँ सीमा भनेको छ अहिले सुकुनादेखि पनि सरेर पर सालबारीसम्म पुगिसक्यो होइन। हामी त खुम्चिँदै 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 आएको छौँ नि त। यति चाहिँ हो, के भन्छ, गोर्खाल्यान्ड भन्ने कुरा जुन अलग राज्यको कुरा छ त्यो त हामीबाट सुरु भएको हो नि त, देशबाट सुरु भएको कुरा त होइन नि त। त्यो त हामीले हाम्रो जमिनबाट हामीले तयार गरेको कुरा हो नि त। तर त्यस कुरालाई अलग राज्य गोर्खाल्यान्डलाई हामीले कसरी कहाँसम्म लान सक्यौँ त आजको दिनसम्म? अलग राज्यको नाममा गरिने बारम्बार जुन आन्दोलनहरू थियो 1986 सालदेखिको लिएर 2007देखि चलेको आन्दोलनदेखि लिएर अहिलेसम्मको परिस्थितिमा राजनैतिक दल होस्, अराजनैतिक दलहरू होस्, हामीले कतिसम्म गर्न सक्यौँ त? त्यो पनि हामीले फर्केर हेर्नुपर्छ। किनभने कहीँ न कहीँ जनताले चाहिँ नगरेको होइन अहिलेसम्म, चाहे 86मा होस्, 86मा हामी मसिनै हुँदा पनि हामीलाई थाहा छ हाम्रो बाउहरूले गरेको आन्दोलन हाम्रो आँखाले देखेका हौँ र 2007देखिको आन्दोलन हामी स्वयं नै अब सहभागिता थियो हाम्रो है।
मैले मेरो व्यक्तिगत रूपमा हेर्दा पनि जनताले नगरेको होइन, जनताले जति गर्नुपर्ने हो गर्यो।
जनताले सहयोग गरेकै हो, चुक चाहिँ कता भएको?
चुक हाम्रै नेताहरूमा छ, किन हाम्रै नेताहरू त्यतिको समर्पित भइदिएन होइन। नेताहरूले जनतालाई आह्वान त गरे, जनताको साधारण गरिब जनताको छोराछोरी सहित त भयो।
अच्छा, के चाहिँ गर्नु पर्थ्यो तपाईँको विचारमा चाहिँ नेताहरूले चाहिँ?
नेताहरू यस्तो छ नि त, अब मैले नेतृत्व गर्दैछु भने, कुनै पनि आन्दोलन मैले नेतृत्व गर्दैछु भने मैले जनतालाई भुपारेर, जनतालाई अगाडि लाएर, जनतालाई होच्याएर है, त्यो भेलालाई होच्याएर अगाडि लगाएर हुँदैन, म स्वयं जानुपर्ने। भोलिको दिनमा अब हाम्रो नेता त कस्तो भने भाषणसम्म मात्रै सीमित भयो नि त, जेल नेल डराउँदैन है, म गोली खानु तयार छु भन्ने नेता नाम त नलिउँ यहाँ, तर
हजुर, तर होइन पार्टीको सन्दर्भ, भाजपाको सन्दर्भमा चाहिँ नि सञ्जीवज्यू, अब मेन कुरा त अब भोट हो नि त होइन, भोटमा त अब जिताएर पठाएकै हो नि त, अन्त दिएकै हो नि त भोट त।
मैले त्यो कुरामा आउँदैछु नि। यस्तो पनि छ नि त तपाईँको, त्यो कुरामा आउँदैछु नि म। कहीँ न कहीँ भाजपाले दिन्न त भनेको छैन, त्यसै पनि अब यो कुरो हाम्रा जनताले, हाम्रो बौद्धिक जमातले कतिको सिरियसली लियो लिएन है। 15 अगस्तको दिन पनि, 15 अगस्तको दिन पनि माननीय प्रधानमन्त्री महोदयले जुन सासानो मुद्दाहरूलाई पनि एड्रेस गरिनुपर्छ, क्षेत्रीय मुद्दाहरूलाई पनि एड्रेस गरिनुपर्छ भनेर उहाँले सम्बोधन राख्नु भएको छ क्या। क्षेत्रीय मुद्दा भन्नाले के बुझिन्छ भन्दाखेरि हामीले उठान गरिरहेको कुरा हो नि त होइन। हाम्रो जुन आइडेन्टिटी क्राइसिसको कुरा गर्दैछौँ, जुन सङ्घर्षमा लागि परेको छौँ, त्यसलाई सम्बोधन गरिएको हो नि त। मैले चाहिँ त्यसरी बुझेँ, अब अरूले कसरी बुझ्यो। अब यत्रो ठुलो भारतवर्षमा अब हामी देखिरहेछौँ विभिन्न राज्यमा विभिन्न प्रान्तमा थुप्रै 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 समस्या छ है। देशदेखि लिएर अब त्यो फेरि विदेश के अरे तपाईँको विश्वस्तरको राजनीति फेरि फरक छ, त्यहाँ पनि कहीँ न कहीँ देश जुझिरहनु परेको छ अहिले है। होडबाजीमा छ नि त, को नम्बर 1 आउने भन्ने कुरो होइन। कहीँ न कहीँ भारतको विकास हेरेर दबाउने नीतिहरू पनि भइरहेछ ठुल्ठुलो राष्ट्रहरूले भारतलाई होइन, त्यो कुराहरू पनि छ। मलाई चाहिँ के लाग्छ भने कहीँ न कहीँ आजको दिनमा गोर्खाल्यान्ड नै राज्य दियो भने पनि यहाँ चलाउने त हामी हो। तपाईँ हाम्रो बिचबाट कसै कसै मुख्यमन्त्री बन्लान् है, कोही फाइनेन्स मिनिस्टर बन्लान्, कोही को बन्लान्। तब यहाँको चाहिँ परिस्थिति कस्तो भयो भने नि, यहाँ गोर्खाल्यान्डै दियो भने झन् अहिले जुन स्थिति जिटिएमा जुन स्थिति छ नि त्यसको दोब्बर स्थिति भएर जान्छ। एउटा सानो व्यवस्था पाउँदा र अलिकति फन्ड पाउँदा त हामी आँखा चिम गरेर करप्सन गर्छौँ, भ्रष्टाचार गर्छौँ है। त्यो हाम्रोमा त्यो कुनै प्रकारको त्यो हाम्रो परिकल्पनै छैन। हाम्रो युवाहरूलाई कसरी रोजगार दिने, यसलाई दार्जिलिङको टुरिज्मलाई कसरी वृद्धि गर्ने, महिला व्यवस्था कसरी गर्ने, त्योसम्म एउटा सानो तपाईँको उदाहरण, नगरपालिकामा त्यो महिलाको व्यवस्थापन कसरी गर्ने त्यति धरी त काम गर्न सकेको छैन भनेपछि कहीँ न कहीँ हामी आफै दायी छौँ कि भन्ने जस्तो मलाई लाग्छ। यदि परिस्थिति अनुकूल भयो भने र हामी त्यतिको सक्षम हुन सक्यौँ भने केन्द्रले नदिने कुरो होइन, दिन्छ। किनभने देश संविधानले चल्छ र संविधानभित्र भएको कुरा हामीले हाम्रो उठान गरेका हौँ, संविधानदेखिको बाहिरको कुरा त उठान गरेको होइन। तथापि हामीले त्यो माहौल एउटा राजनैतिक संस्कार बनाउनु पर्यो। यहाँ चाहिँ राजनीति नै तपाईँको धमिलो भएर गयो नि। राजनीति अब अहिले त कस्तो भन्दाखेरि नेताहरूले खुल्याम भन्न थाले नि, युवाहरू चाहिँ कनिङ हुनुपर्छ, चतुर हुनु। यसको अर्थ लाउनुहोस् है, कतिको हाम्रो त्यो सोच कतिको झर्दै जाँदैछ हाम्रो नेताहरूको। एउटा कुनै शैक्षिक संस्थानले बोलाएको मुख्य अतिथिको आसनबाट उठेर भन्छन् माध्यमिक के अरे बोर्ड इक्जाममा मैले चोरेर पास गरेँ भनेर विद्यार्थीहरूलाई सम्बोधन गर्दैछन्। भनेपछि हाम्रो राजनीतिक स्तर कहाँ पुग्यो? अन्त यस्तो राजनीतिक स्तर बोकेको हामीलाई केन्द्रले केही देला र? यो त बाँदरका हातमा नरिवल होइन लड्डु नै हुन्छ होला, भेट्ने बित्तिकै पाचा फुट्छ।
अच्छा, के छ भनेदेखि नि अब दार्जिलिङ केन्द्रले सम्बोधन गर्छ भन्ने एउटा अपेक्षा छ, विशेष गरेर अब भाजपाप्रति आस्था राख्नेहरूलाई।
ज्यू ज्यू
तर के हुन्छ भनेदेखि गोर्खाहरूले यहाँनिर अलिकति आन्दोलन गर्यो भनेदेखि राज्यको पनि अब राज्य शक्ति पनि आइहाल्छ, केन्द्रको शक्ति पनि आएर जतिसक्दो दमन गर्ने अब प्रयत्न गरिहाल्छ है। आफ्नो आवाज यहाँनिर उठाउनु पाइरहेको स्थिति छैन। र यस्तोमा चाहिँ न त हामीले भन्न सक्छौँ न त सरकारले हाम्रो मुद्दालाई सम्बोधन गरिरहेको छ। पहाडमा विशेष गरेर हेर्नु पर्दाखेरि अब भाजपा त गठबन्धन भएकै हो नि त, घटक दल बनिएको हो, एउटै दललाई मात्रै अब पर राख्नु होला भागो प्रमुख होइन, टिएमसी, उनीहरूले समर्थन नगरे तापनि धेरैवटा अब पुराना पार्टी नयाँ पार्टीहरू मिलेर चाहिँ एउटा मञ्च त बनिएकै हो नि त होइन।
ज्यू
तपाईँलाई यसको लागि को दायी लाग्छ? गठबन्धनमा हुने दलहरू, गठबन्धनमा हुने नेताहरू अथवा जसलाई भोट दिएर पठाएको राजु विष्ट सांसदको रूपमा अथवा भाजपा सरकार यो अहिलेसम्म फत्ते हुन नसक्नुमा चाहिँ धेर जिम्मेवार अथवा धेर दायी को छ जस्तो लाग्छ?
होइन, मैले अघि पनि यही कुरा गर्दैछु, सन्दर्भ त्यहीँ जोडिन्छ कि तपाईँको कहीँ न कहीँ के अरे जुन वातावरण हामीले सृजना गरेको छौँ नि, कस्तो हुन्छ भने जिटिएको भोट पनि हेऱ्यौँ हामीले, त्यहाँबाट पञ्चायतको भोटहरू पनि हेऱ्यौँ हामीले।
हजुर।
हाम्रोमा त्यो अब हामीलाई के को लोभ के को लालसा हुनु त हामी कोही पनि अजम्बरी होइनौँ। हामीले कुनै न कुनै दिन आफ्नो आयु पुगेपछि यो संसार छोडेर जानुपर्छ र त्यो कुरो हाम्रोहरूले बुझेका हुन् कि नहुन्, कताबाट किन लोभको भाँडो नभरिएका हुन् है। यो बिक्री भट्टाबाट हुन्छन्। अब जस्तो पञ्चायत चुनाव सकेर पनि यता र त्यता दल बदलु, अहिले त झन् पहाडमा कस्तो थियो भने पहिलाको तुलनामा पहिला हत्तपत्त दल बदली गरेको खबर सुनिन्थेन, अहिले त फेसन जस्तो भयो, बुझ्नु भएन। मान्छेलाई आज एउटा पार्टीमा छु म, भोलि अर्को पार्टीमा गएर झन्डा खाँदमा म, हामीलाई त्यो लाज लाग्नु छोड्यो क्या। यो मैले भन्दैछु, यो जुन परिस्थिति हामीले गर्दैछौँ नि, यो परिस्थितिले हामीलाई नोक्सानै गरेको छ। कहीँ न कहीँ हामीले त्यो कटिबद्धता गोर्खाल्यान्डप्रति, आफ्नो राज्यप्रति, के अरे अलग राज्यप्रति, आफ्नो जातिप्रति जुन देखाउनु पर्ने समर्पण थियो हामीले देखाइसकेका छैनौँ नि, अझै पनि देखाउन बाँकी नै छ होइन।
धेरै हदसम्म त गरेको हो हैन।
अनि मैले गरेको भने नि जनताले गरेका हुन्, तर
अब 105 दिनसम्म त अब बन्द पनि गरेकै हो होइन, धेरै कुरा अब यताउति पनि भएकै हो।
त्यति बेला होइन, त्यति बेला त्यति बेला त अब नेतृत्वहरूको फेलर हो, किनभने कहीँ न कहीँ अल्टिमेटली गएर यहाँ चाहिँ कस्तो हुँदैछ भने नि अहिलेसम्म तपाईँको उठान हुन्छ अलग राज्य गोर्खाल्यान्डको नाममा कुनै पनि दल गठन हुन्छ, उसले जनमत पाउँछ, जनमत पाइसकेपछि कहीँ न कहीँ गएर फेरि सानो एउटा जिल्ला पनि होइन, तिनवटा के अरे पहाडको व्यवस्थालाई लिएर जहिले पनि त्यहाँ बुलिने सम्झौता गरिन्छ र बुलिने गरिन्छ।
सम्झौता जस्तो बोलिने।
अहिलेसम्म त्यही भएर आएको छ नि त। कहीँ न कहीँ त्यही अब अहिले गोर्खाल्यान्ड भट्ट्याउनेहरू पनि म प्रायःलाई विश्वास गर्दिनँ अचेल। म त स्पष्ट भनाइ छ, गोर्खाल्यान्ड भन्छौ भने म त तयारी छु, तर के अरे तपाईँ कतिको समर्पित छ, तिमी कतिको समर्पित छ, त्यो चाहिँ पहिला प्रुभ गर्नुपर्छ। म त गर्छु, त्यतिमा मेरो क्षमता छ, ठुलो कुरा गर्न सकिँदैन, त त्यति म त गर्छु। तर म गोर्खाल्यान्ड भनिरहने कतिजना व्यक्तिहरूमा पनि त्यो समर्पणको भावना देख्दिनँ, बुझ्नु भएन। कहीँ न कहीँ जनताले गरे तापनि तर जुन लेभलमा, हायर लेभलमा सरकारलाई बुझाउनु पर्ने, सरकारसँग कन्भिन्स गर्नुपर्ने, बार्गेनिङ गर्नुपर्ने दम चाहिँ हाम्रोहरूले राखेनन्। कहीँ न कहीँ गएर सानो कुरोमा गएर सम्झौता गरिदिँदा चाहिँ जनताले त्यो दिएको त्यो त्याग र बलिदान नि त्यसै खेर गएको। खासमा चाहिँ यहाँ जनता होइन, नेता अलिकति दरिलो जन्मियो भने चाहिँ निश्चय नै हुन्छ त्यो।
र अहिले फेरि एउटा यस्तै अस्थायी व्यवस्थातिर पहाड लम्किने हो कि जस्तो पनि लागिरहेको छ। अब विगत केही दिनदेखि छापामा जिटिआर अथवा भनौँ गोर्खाल्यान्ड टेरिटोरियल
एडमिनिस्ट्रेसन रिजन
रिजन को कुराहरू पनि उठान हुँदैछ, यसलाई तपाईँको कसरी हेर्नुहुन्छ?
कस्तो छ भने पहाडमा त्यसै पनि जनताभन्दा बेसी पार्टी भएको पहाड भनेर जनता आफूले भन्छ, जनताले पनि भन्ने गरेका छन् है, दल बेसी छ। कहीँ न कहीँ एउटा दललाई त्यो ठाउँमा बसिरहन, आफ्नो त्यो एक्जिस्टिङ बचाइरहन चाहिँ एउटा मुद्दा टिपेर हिँड्नुपर्ने हुँदो रहेछ क्या, मेरो देखाइमा, मेरो व्यक्तिगत देखाइमा, हेराइमा। अन्त अब कसैले छैटौँ बोकेर उडिरहेछन्, कसै अब राज्यले सँग मिलेर हामी विकास ल्याउँछौँ भनेर राज्यसँग त्यो तल्लीन भएर काम गरिरहेका छन् है, कोही के भनेर गइरहेछन्, कोही जिटिआर भनेर कुदिरहेछन्। अन्त यो केही पनि होइन वास्तवमा, भएकै जिटिए त हामीले राम्रोसँग सञ्चालन गर्न सकेनौँ होइन। भनौँ भने जति बेला 2011देखि जिटिए हस्ताक्षर भइसकेर त्यहाँबाट त्यो इम्प्लिमेन्ट भएर सकिसकेपछि हाम्रोहरू त्यहाँ बसिसकेपछि अहिलेसम्म हेर्दाखेरि कसैले पनि सठिक ढङ्गले जुन जिटिए सञ्चालन गरिनुपर्ने थियो त्यो गरिएन। अहिले त झन् अब राज्य सरकारले जे भने जे थोपे त्यही हुन्छ, किनभने एउटा यसलाई एउटा स्वतन्त्र एउटा अटोनोमस बडीको रूपमा हामीले एक्सेप्ट गरेका थियौँ, जनताले पनि एक्सेप्ट गरेका थियो। तर अब यो अटोनोमस बडी रहेन, के अरे राज्य सत्ताको एउटा दार्जिलिङलाई जुन तरिकाले हुन्छ, गोर्खाल्यान्ड हुन्छ, के हुन्छ, जे पनि निस्क्यो भने यो माध्यमबाट चाहिँ दबाउनु पर्छ भन्ने एउटा त्यो एउटा मसिनरी उयो मात्रै भयो क्या, टुल मात्रै भएर गयो जिटिए नि।
अच्छा, जिटिआर बारे चाहिँ पार्टीको अडान चाहिँ के छ, के हुनेछ?
होइन होइन, यस्तो छ नि त, जिटिआर पार्टीको जसले उठान गर्दैछन् जिटिआर हुन्छ यो भन्ने हल्ला गर्दैछन्, उहाँहरूको आफ्नो होला, यसमा कुनै उहाँहरूको कुनै एउटा के अरे पार्टीगत स्वार्थ छन् कि के छन्, अब अहिले भन्न नमिल्ला है। तर अब सरकारलाई जहाँसम्म मलाई नलेजमा छ, सरकारले यो प्रति न चासो देखाएका छन् न कुनै पदक्षेप नै लिएका छन्। यो चाहिँ स्पष्ट रूपमा हो। जसले भन्दैछन् सायद उहाँहरूको केही होला, अब उहाँहरूको राजनैतिक एउटा मुद्दा पनि होला, किन सङ्गठन बचाउनु छ गर्नु छ होइन। तर भाजपाको अनि सरकारको पनि यसमा कुनै प्रकारको हस्तक्षेप र यो यसलाई नै गर्नुपर्छ भन्ने त्यस्तो केही निर्णय भएको छैन। त्यो चाहिँ
अच्छा, केही दिन अघि मात्रै दार्जिलिङका सांसद राजु विष्टले अब चाँडै नै केही केन्द्रले स्टेप लिनेवाला छ भनेर, शुभ खबर दिनेवाला छ भनेर सार्वजनिक रूपमा उहाँले भनिसक्नु भएको, तर अलिकति मियाद पनि कटेर गइसकेको छ, तर त्यो शुभ खबर आएको छैन।
ज्यू, शुभ खबर। हजुर,
केन्द्रको अब के छ होला मनमा चाहिँ?
हुन त अब अशुभ बोली बोल्नुभन्दा शुभ बोली बोलेको राम्रो कि हुन्छ।
अच्छा।
सांसदजीले मियाद तोकिदिनु भएको थियो, यद्यपि अब उहाँको बारम्बार गृहमन्त्रीसँग है प्रधानमन्त्रीसँग समय समय उहाँको भेटघाट भइरहन्छ है, मिटिङ भइरहन्छ। उहाँलाई अब म त सङ्गठन गर्ने मान्छे एक त त्यसले गर्दाखेरि सङ्गठन र सरकार व्यवस्था फरक फरक कुरो हो। त्यसले गर्दाखेरि कहीँ न कहीँ केही राम्रो सङ्केत छ नै छ होला र नै उहाँले त्यो कन्फिडेन्ससँग भन्नुभएको हो। हुनसक्छ यसमा देशको परिस्थितिले गर्दाखेरि जुन परिस्थितिहरू सिर्जना भइरहेछ, समस्याहरू सिर्जना भएको छ, त्यसले गर्दा केही लम्बित भएको हुनसक्छ। किनभने योभन्दा अघि तपाईँहरूलाई पनि थाहा छ, त्रिपक्ष वार्ता केन्द्रले डाकेको थियो, फेरि नेक्स्ट त्रिपक्ष वार्ता डाकिने कुरा त्यो प्रोसेस चल्दै गर्दाखेरि फेरि पाकिस्तानसँग देशको झगडा भयो, लडाइँ भयो, पाकिस्तान र भारतको युद्ध भयो, त्यसले गर्दा त्यो कुरा त्यतिकै लम्बित भयो। कहीँ न कहीँ यसपालि पनि अब केही सङ्केत केही त सुन्नु भएकै होला स्वयं, किनभने सरकारभित्रको मान्छे भनेको सांसद राजु विष्ट हुनुहुन्छ, बुझ्नु भएन, उहाँलाई केही राम्रो सङ्केत छ र न उहाँले त्यो कन्फिडेन्ससँग भन्नुभएको
अच्छा, के हुनसक्छ होला? अब पार्टीभित्र केही कुराकानी त हुन्छ होला नि हजुरको होइन, त्यो समाधान?
होइन। सर्वप्रथम त हेर्नुहोस् है, अब अहिलेसम्म प्रयास गरिरहेको कुराहरू जनजातिको कुरा छ। सर्वप्रथम त अब यहाँ केही कुनै पनि व्यवस्था अलग राज्य हुन अगाडि यो जनजातिको मुद्दा छिरिसक्नुपर्छ पर्ने हो होइन। र हामीले आशा गरे अनुरूप र हामीलाई लागेको अनुरूप चाहिँ चुनावभन्दा अगाडि नै जनजाति छिर्छ कि भन्ने एउटा अब हामीलाई एउटा विश्वास चाहिँ छ। त्यसपछिको अब अलग राज्य भन्ने कुरोको त अलिकति ठुलो कुरो हो, जनजाति छिरिसकेपछि थुप्रै कुरा मिलाउनु पर्ने हुन्छ, त्यसको बादको कुरो हो।
यता अब भाजपाकै घटक दलहरू भयो होइन, अहिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आफ्नै अडान छ छैटौँ अनुसूची।
ज्यू
यता अब गोजमुमो पनि एकजना घटक दलकै रूपमा भनौँ अब भोटमा सहयोग गरेपछि होइन, उनीहरूले भनिरहेको छ जिटिआर आफ्नो मुद्दा लिएर हिँडिरहेको छ।
ज्यू ज्यू।
दार्जिलिङ भाजपाले चाहिँ यो बारेमा चाहिँ के सोच्छ?
दार्जिलिङ भाजपाले मात्रै होइन, मलाई पनि व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ के हो भने हामी समग्रतामा एउटा जातिको निम्ति, जातिको निकासको निम्ति, बङ्गालदेखि उन्मुक्तिको निम्ति लड्दैछौँ भने कहीँ न कहीँ एउटा सिङ्गो मुद्दा बनाएर एउटा प्लेटफर्ममा बसेर हामी काम गरिनुपर्ने हो खासमा चाहिँ। तर अब यो फरक फरक एउटा एउटा सानो दार्जिलिङ ठाउँमा तिनवटा के अरे पहाडमा बसेका छौँ हामी, त्यहाँदेखि उता हामी काम गर्न पनि सक्दैनौँ, बोल्न पनि सक्दैनौँ। आज गोर्खाल्यान्ड भनेर हामी सिलगढीमा पनि आएर भन्न सक्दैनौँ, गोर्खाल्यान्डको नारा भट्ट्याउनु पनि सक्दैनौँ, त्यो स्थितिमा पुगिसकेको छौँ हामी। यस्तो अवस्थामा कहीँ न कहीँ, किनभने अब भारतभरि छरेर बसेको गोर्खाहरूले दार्जिलिङपट्टि फर्केर हेरिरहेका छन् नि त, दार्जिलिङको गोर्खाहरूले कसरी के गर्दैछन् भन्ने कुरो राजनैतिक तौरमा, सामाजिक तौरमा होइन। मेरो पनि आकाङ्क्षा त्यही हो कि समग्र जति पनि दलहरू छन्, एउटा बङ्गालदेखिको छुट्टै व्यवस्था, प्रशासनिक तौरमा बङ्गालदेखिको छुट्टै व्यवस्थामा नै हामी सङ्गठित भएर काम गर्न सक्यौँ भने चाहिँ सायद अब 2 वर्ष लाग्ने काम 6 महिनाभित्रमा होला। त त्यो एकरूपता चाहिँ हामीले देखाउनु पर्यो। अब दुःखको कुरो चाहिँ हामी त्यहाँ पनि विभक्त भएको छौँ क्या गोर्खा जातिहरू।
धेरैले भनिबस्छ नि अब अलिकति घटक दलहरू मिलेर चाहिँ प्रेसर दिनुपर्छ होइन, यहाँनिर सांसदलाई प्रेसर दियो भने सांसदलाई दिल्लीमा दिन्छ, अब हामी सधैँ नै सुनिबस्छौँ।
ज्यू
तर के भइरहेछ भनेदेखि अब त्यो पहिलो आम चुनावमा चुनाव जितेर गएपछि एउटा कमिटी बनिन्छ होइन, सर्वदलीय स्तरमा कमिटी बनिन्छ, त्यो कमिटीले चाहिँ अब एउटा प्रेसर क्रिएट गर्नुपर्छ भन्ने धेरै अब हामीले सुन्दै आइरहेको, पछि गएर चुनाव सकेपछि, चुनाव जितेपछि त्यो त्यतिकै हराएर गयो।
ज्यू ज्यू
कल्याण देवानज्यू दार्जिलिङ जिल्लाको भाजपा अध्यक्षको पदमा हुँदाखेरि यस प्रकारको एउटा जनताले अपेक्षा गरेको थियो क्या, घटक दलहरूलाई चाहिँ एकमुष्ट गरेर चाहिँ अलिकति प्रेसर दिने काम गरोस् भनेर सोचेको थियो, तर त्यस्तो केही पनि भएन।
ज्यू
र अहिले हजुर हुनुहुन्छ, हजुरको कार्यकालमा चाहिँ के जनताले यस प्रकारको कुनै रूप देख्न सक्ला? के छ योजना हजुरको?
हुन त म एउटा केन्द्र सरकारभित्रकै दलको व्यक्ति कार्यकर्ता भएर मैले भाजपालाई प्रेसर दिनुपर्छ भन्नु मिल्ला कि नमिल्ला, तर एज अ गोर्खा एउटा मैले अघि पनि भने हामीले राजनीति सुरु गरेको नै माटो मुक्तिको आन्दोलनदेखि हो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने नि, यो जुन इस्यु यत्रो ठुलो मुद्दामाथि हामीले लड्दैछौँ भने चाहिँ यसमा हामीले व्यक्तिगत तौरमा यसमा लड्ने नेतृत्वहरूले यदि साँच्चै इमान्दार छौँ भने, हामी जातिप्रति इमान्दार छौँ भने र हामी हाम्रो वचनमा पक्का अडिग छौँ भने चाहिँ आफ्नो स्वार्थ त्यागेर सिक्स सेड्युल जिटिआर नभनेर चाहिँ एउटै मुद्दामा लाग्नुपर्छ खासमा, होइन? लागेर प्रेसर भने तापनि निवेदन भने तापनि बारम्बार सरकारसँग केन्द्रसँग त्यो गुहार लगाइरहनुपर्छ क्या, भुलिनु दिनु हुँदैन नि त। हामी एकपल्ट दिल्ली जान्छौँ, त्यहाँबाट बिर्सेर फर्केर आउँछौँ, त्यहाँबाट चुपचाप बस्छौँ। हामीले गरेको भनेको के अरे प्रेस मिडियामा आएर बोल्छौँ, त्यति मात्र हो हाम्रो काम। माथि कसरी लबी गर्ने, कसरी लाइजनिङ गर्ने, अहिले उसै पनि हाम्रो दुई दुईजना सांसद भयो। अब योपालि राज्यसभामा हाम्रा सर हर्षवर्धन श्रृङ्खलालाई पनि मनोनित गरेका छन्। अनि दुईजना सांसदको धनी भयो नि त दार्जिलिङ, होइन र? हाम्रो नेतृत्वहरूले अब चाहिँ जान्नु पऱ्यो नि त हामीले कसरी काम गर्नुपर्छ। दुईवटा, पहिला त एउटा हात थियो, अब दुईवटा हात भयो नि त। दुईजना एमपीसँग लाइजनिङ बनाएर उनीहरूलाई, किनभने एमपीले त अहिले राजु विष्टजीले त बिचरा बारम्बार यो विषयमा, पहाडको विषयमा गोर्खा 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 मात्रै भनिरहेका छन् नि त। त्यो त हामीले देखेका हौँ, देखिरहेका छौँ नि, होइन र? हो, सरकारबाट केही डेलिभर भएको छैन, तर उठान त गरिरहेका छन् नि त। उहाँलाई पनि सपोर्ट पुग्ने थियो क्या हाम्रो नेतृत्वहरूले र हाम्रो जति अलायन्सका हाम्रा दलका हाम्रा माननीय नेतृत्वहरू हुनुहुन्छ, उहाँले एकमुष्ट भएर एउटै आवाजमा प्रेसर गरिरह्यो भने चाहिँ कहीँ न कहीँ सांसदले बोलेको उठान गरेको त्यो विषयलाई पनि बल पुग्ने थियो र हाम्रो मुद्दा पनि यथाशीघ्र पुरा हुने थियो भन्ने चाहिँ मलाई लागेको कुरा।
यहाँ त अब यस्तो देखिरहेको छौँ, चुनावमा चाहिँ एउटा घटक दल हुन्छन्, तर जस्तो चुनाव सक्छ त्यसपछि आफ्नो मुद्दा लिएर अगाडि हिँडिरहेको छ। ठिकै छ, हामी कुराकानीको अन्त अन्ततिर आइपुगिसकेका छौँ। अब फेरि पनि 26मा विधानसभा चुनाव हुँदैछ, हजुरहरूको तयारी के कस्तो चल्दैछ?
हाम्रो चुनावको तयारी भन्नाले अब अहिले त म लगभग 1.5 महिना 2 महिना हुन लाग्यो, तर हाम्रो पूर्णाङ्क कमिटी बनाएको पनि बेसी भएको छैन, 20-25 दिन मात्र भयो। र अहिले हामी चाहिँ त्यो हाम्रो सङ्गठनको ढाँचा बनाउनुपट्टि लागेका छौँ, किनभने मोटामोटी तपाईँको एसआइआर लाग्दैछ यो दिवाली बादमा सायद लाग्छ। त्यसले गर्दाखेरि अब एसआइआरमा कतिजनालाई असुविधा होला, हाम्रो मान्छेहरूलाई, हाम्रो गाउँघरको कतिजना त लाटा सोझा जनताहरूले अब थुप्रो गल्ती गरी पठाएको छ नि त। कसैको डेट अफ बर्थ मिलेको छैन, कसैको बाउको नाम मिलेको छैन, कसको के भइरहेको छैन, त्यो झमेला नहोस् भनेर अहिले चाहिँ हामी त्यतापट्टि लागि परेको छौँ। अब त्यतापट्टि काम गर्दा चाहिँ मैले हाम्रो कार्यकर्ताहरूलाई पनि के निवेदन गरेको छु भन्दाखेरि त्यो काम गरिँदाखेरि पार्टी जाति के धर्म केही पनि नहेर्ने, किनभने त्यो समग्रतामा एउटा गोर्खा र पहाडवासी अन्य जति पनि पहाडमा बसोबास गर्ने छ जम्मै चाहिँ नपिरिलियोस् त्यो विषयमा, र यो माथि चाहिँ काम गर्दैछौँ हामी अहिले।
अच्छा अच्छा,
त्यो साङ्गठनिक ढाँचामा अब इलेक्सन त आउँछ भोलिको दिनमा, अब हामीलाई त माथिबाट जे
धेरै छैन इलेक्सन आउनु पनि, अब 6-7 महिना कति होला होइन।
हजुर
पछिल्लो पटक त अब भाजपासँग एउटा कारण थियो नि त, एउटा मुद्दा देखाएर अब दुईटा विधायक त अब लगेकै हो। अब चाहिँ भाजपाले के भनेर भोट माग्छ होला भनेर एउटा जनताको मनमा प्रश्न पनि छ नि,
होइन, हाम्रो त यस्तो छ नि त, तपाईँको मुद्दा हामीले छोडेको छैनौँ, भाजपाले पनि दिन्न, मैले अघि पनि भने भाजपाले दिन्न त भनेको छैन नि त, तर हामीले परिस्थिति दिइहालेको यति चाहिँ हो, दिइहालेको छ छैन, तर कहीँ न कहीँ यसमा दायी त हामी प्रत्येक पनि छौँ नि त, हाम्रो राजनीतिक दलहरू, म स्वयं पनि छु त्यसमा, कहीँ न कहीँ मेरो पनि कमजोरी होला, किनभने मैले अरूलाई मात्रै कमजोरी, मेरो घटक दलको मात्रै कमजोरी भनेर हुँदैन, कहीँ न कहीँ पनि म पनि चुकिरहेको होला नि त होइन।
तर दिइहालेको पनि छैन।
यो माथि चाहिँ हामी पहिला काम गरौँ न होइन। दिन्छ भाजपाले दिन्छ, वचन दिएको कुरा हो। अमित शाह स्वयंले आएर गोर्खाहरूलाई जिटिएले भएन एउटा संवैधानिक व्यवस्था हामी दिन्छौँ भनेर, संवैधानिक व्यवस्था के हो भन्दाखेरि चाहिँ बङ्गालदेखिको फरक हो नि त होइन। यति कुरा चाहिँ हामीले बुझेर, मैले अघिदेखि भन्दैछु नि त्यही कुरा, यति चाहिँ हामी कुरा बुझेर हामी एकमुष्ट भएर को भाजपा, को जिएनएलएफ, को मोर्चा, को सिपिआरएम नहौँ, त्यो मुद्दामा चाहिँ बरु यहाँको क्षेत्रीय सत्तामा आसीन दलले पनि त्यो मुद्दामा चाहिँ खासमा सघाउनुपर्छ। किनभने होइन मैले इलेक्सनमा सघाउनु भनेको होइन नि, तर मुद्दाप्रति चाहिँ हामी एकमुख हुनु पऱ्यो।
दिन्छ भन्ने आशामा सघाइरहनु।
इलेक्सन त आफ्नो आफ्नो हिसाबले लड्छौँ नि हामी, चुनाव त चुनावमा सघाउ भन्नु त मिल्दैन होइन त। तर मुद्दामा काम गरिँदाखेरि चाहिँ सबैको सपोर्ट भयो, खुट्टा नतान्ने होस् क्या। यहाँ चाहिँ अब 17मा त्यही भएको नि त, आफ्नैले खुट्टा तानेको नि त।
ठिकै छ। तर सञ्जीवज्यू, अब यो 26को चुनाव अगाडि पनि भाजपाले अब केही दिएन भनेदेखि 26को चुनाव धेरै कठिनाइ हुन्छ भाजपाको लागि जस्तो लाग्दैन हजुरलाई?
हेर्नुहोस्, कठिनाइ त अब पल पलमा छ है, कदम कदम पाइला पाइलामा कठिनाइ छ। हिजो पनि कठिनाइ थियो, अस्ति एमपी चुनाव पनि कठिनाइ थियो, आउने चुनाव पनि कठिनाइ त छ, किनभने यहाँ राज्य सत्ता आसीन छ, राज्य सत्ताले त्यसो चाहिँ छोड्दैन। अहिलेसम्म हामीले जुन हिसाबले उनीहरूले गरेका ताण्डवहरू देखिरहेका छौँ चुनावमा गरेको, त्यसले गर्दाखेरि अब चुनौती त हामीलाई होइन सबैलाई चुनौती छ, सत्ताधारीलाई पनि चुनौती त छ, हामीलाई पनि चुनौती त छ, त्यो कुरा हामी एक्सेप्ट गर्छौँ। तर कहीँ न कहीँ जनताको हितमा जुन हामीले काम गरेर सोच बनाएर काम गर्दैछौँ र राजु विष्ट स्वयं हाम्रा सांसदजीले जुन कामहरू गर्दै हुनुहुन्छ जनहितमा, जनताको निम्ति, मुद्दाको निम्ति, कहीँ न कहीँ हामी यसपालि पनि आशावादी चाहिँ छौँ कि जनताले भाजपालाई नै रुचाउँछ, पहाडको जनताले।
के यसपटकको विधानसभा चुनावमा क्यान्डिडेटहरूको अनुहार कस्तो देखिएला?
ज्यू, त्यो त मैले अहिले नै केटान गरेर भन्न सक्दिनँ, किनभने भारतीय जनता पार्टी भनेको यहाँ अब रिजनल पार्टी जस्तो एकजना टाउकेको भनाइमा आदेशमा चल्ने पार्टी होइन। एउटा जनता, एउटा साधारण साधारण कार्यकर्ताहरूबाट चुनिएर बनेको एउटा पार्टी हो। त्यसले गर्दाखेरि जुनै पनि तपाईँको निर्णय हुन्छ भने सामूहिक निर्णय हुन्छ। यसमा चाहिँ यहाँ मैले मेरो निर्णय थोप्न सक्दिनँ। म भारतीय जनता पार्टीको अध्यक्ष हुँ, तर मेरो आदेश, मेरो फैसला अन्तिम फैसला हुँदैन नि त, होइन? यो त यहाँ त हामी त समूहमा समूहलाई लिएर छलफल गरेर कस्तो अनुहार र कस्तो क्यान्डिडेट उम्मेदवारलाई दिँदा, किनभने हामीसित त अन्य घटक दलहरू पनि छन्, सबैजनासँग एउटा मिलीमतो गरेर नै हामी त्यो निर्णय लिने हो नि त। एक्लै मैले निर्णय लिने कुरा होइन नि।
तर पनि तपाईँको अब सल्लाह सुझावले धेरै नै महत्त्व राख्न सक्छ।
ज्यू,
तपाईँको व्यक्तिगत विचारमा चाहिँ अबको विधायकहरू चाहिँ कस्तो हुनुपर्छ, कस्तो व्यक्तिले चाहिँ टिकट पाउनुपर्छ?
यस्तो व्यक्ति होस्, यस्तो अनुहार होस्, आफ्नो आदर्श जस्तै हुरी बतासमा पनि डगमगाउन नदियोस्। व्यक्तिगत स्वार्थ भन्दाखेरि जनहितको स्वार्थलाई उसले प्राथमिकता दियोस्। त्यसै पनि समस्यै समस्याले भरिएको पहाड, चिया बगानदेखि लिएर सबै हरेक ठाउँमा समस्यै समस्या भएको पहाडलाई जनताकै हितमा, जनता सर्वोपरि र जनताकै निम्ति काम गर्छु र त्यत्तिको डेडिकेसन भएको अलिकति शिक्षित अनुहारहरू, युवा भन्नु त मिल्छ कि मिल्दैन, भोलिको दिनमा युवा हुन्छ कि अथवा अलिकति सिनियर हुन्छ है, त्यस्तो व्यक्तिहरू आयो भने चाहिँ अलिक केही फरक पर्ला।
पहिलाकै अनुहारहरू चाहिँ रिपिट हुनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ कि हुन्न?
अब त्यसमा जनताबाट त प्राय प्राय त्यस्तो कुरोहरू त उठि नै रहन्छ कि पहिलाको अनुहारहरूले काम गर्न सकेनन् भन्ने आरोपहरू त लागिरहेका छन्। तथापि अब त्यो पहिलाको अनुहारमा को हुन्छ को हुँदैन भनेर म अहिले नै भन्न त सक्दिनँ। अब बन्लान् पनि नबन्लान् पनि है, अहिले मैले यहाँ तपाईँलाई भनिराखेर त हुँदैन। तर जति सक्दो योपालि चाहिँ पहाडको 3वटा विधानसभाबाट चाहिँ अलिक आँटिलो दरिलो, आफ्नो जातिको आफ्नो जनताको हक र अधिकार दरिलोसँग राख्न सक्ने, आफ्नो व्यक्तिगत स्वार्थलाई पर सार्ने त्यस्तो क्यान्डिडेटहरू नै हुन्छ भन्ने चाहिँ म आश्वस्त गराउँछु जनतालाई तपाईँ मार्फत।
ठिकै छ। आगामी दिनहरूमा अझै हाम्रो कुराकानीको यो सिलसिला त सुरु मात्रै भएको हो।
हुन्छ
अब आउने दिनहरूमा अझै धेरै प्रश्नहरू हजुर समक्ष हामी राख्ने नै छौँ। जनताबाट पनि धेरै प्रश्नहरू तेर्सिनै सक्छ यहाँहरू समक्ष, होइन?
हुन्छ,
अब यो थालनी बनाउँ अब त।
जी
र हजुरलाई आगामी दिनहरूको शुभकामना पनि छ र अहिले जुन चाहिँ यहाँले हामीलाई समय दिनुभयो यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ, तपाईँलाई पनि।